सूचना खै कहाँ छ सूचना? सूचना यो ल, सूचना सूचना ल 40 रुपियाँ खाने चल्छ होइन? यो सूचना, यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? ल किन चाहियो बिल?
50 रुपियाँ हामीले दिनुपर्छ नि त, तपाईँले के कुरो गर्नु?
तिर्नुहोस् न त। दिनमा लाखौँ उठ्ने मान्छेले किन तिर्न सक्दैन? हिनामिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको छ, काम गरेर खाने यहाँ। कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले पनि तिर्दैन यहाँ पैसा। कसले लिँदो रहेछ म पनि हेर्छु यहाँ कसैले लिँदो रहेछ पैसा।
त्यो अफिसमा एकछिन फोन गर्नु।
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन।
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नुहोस्।
होइन नि, मन्दिर छिरेको
तपाईँले बनाएको बाटो हो यो, तपाईँको जग्गा हो यो। नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु।
स्थानीयलाई चाहिँ छुट्यो, अरूलाई त यो त भएन नि।
अनि कस्तो भेटलाज हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको के म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीय चाहिँ पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु म। यो कान्छा यो हटाइदिए, यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठग। ल
मोटरसाइकल स्पिडर पार्किङ गरेको 25 रुपियाँ, बस टिप्परको 100 रुपियाँ।
ल हेर्नुहोस् यहाँ, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्। तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु, म सबै जलाइदिन्छु अहिले। यो हुँदैन, यो यस्तो हुँदैन, यो यस्तो हुँदैन,
यो तपाईँहरूको यो विषय कुरा नभए तपाईँहरूको समितिलाई बोलाउनुहोस् न, यहाँ कुरा हुन्छ तपाईँहरूको यस्तो यो भयो भने
यस्तो यस्तो यो के हो? यो फुटाइदियो, यो फुट्दैन, काट्दैन, यो निकालेर फाल्दै त्यो।
त्यसले जाँदैन। दाइ समितिलाई बोलाइदिनुहोस्,
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्थ्यो। यो बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ बाटो हिँडेको पैसा लिन्छ, मन्दिर छिरेको पैसा लिन्छ।
के हजुरहरू पत्रकार हो?
पत्रकार होइन, तपाईँ जस्तै नागरिक हामी।
होइन, त्यो त एउटा सिस्टममा यहाँ के होइन, त्यो त छानबिन गर्नुतिर लाग्नुपर्छ नि, होइन? त्यो झगडा गरेर ठुलो मान्छे ठुलो सोचले त केही पनि हुँदैन।
यस्तो हुँदैन।
त्यहाँभित्र केही छ भने होइन, तपाईँहरू पत्रकार सही नागरिक हो भने तपाईँहरूले के के जानेको छ, के बुझेको छ, त्यो बुझ्ने।
पैसा नदिकन जानुहोस् तपाईँ, पैसा नतिकन जानुहोस्।
पहिला बुझेर गर्नु, हाकिमहरूसँग कुरा गर्नु तपाईँले।
तपाईँको हाकिमलाई बोलाउनुहोस् न यार, यहीँ बोलाउनुहोस्। मैले रोकेको छु र बाँधेर राखे जस्तो गर्नुहुन्छ। म यहीँ बसिरहन्छु त, ल यहीँ बसिरहन्छु, ल बोलाउनुहोस् तपाईँको हाकिमहरूलाई। बोलाउनु। 31 जनै चाहिन्छ है मलाई सदस्यहरू, 31 जना नै चाहिन्छ मलाई सदस्यहरू। त्यो बोर्ड ढलाइदिए, त्यो बोर्ड ढलाइदिए, उतापट्टि हुत्याइदिए, यो बोर्ड ढलाइदिए, तातो नभुताउ, यो उता फाल्दै। यो
समितिको सभा समिति मान्छे आएको।
घुमाई घुमाई सरकार पनि मिल्ने, के अरे नगरपालिका नि मिल्ने है, घुमाई घुमाई स्थानीयको यहाँको यो ऊहरू पनि मिल्ने। अनि समिति, how many समिति?
तपाईँहरूले अरू मान्छेलाई एवेरनेस दिनुहोस् न, यहाँ केही भित्रति नराम्रो छ भने तपाईँ पहिला चाहिँ अरूलाई दिनुहोस्, अनि त्यसपछि कुरा आउँछ नि, होइन?
यहाँको विकृति भनेको त्यो जनता लुट्ने काम भयो भने पैसा गर्ने मन्दिरमा पैसा हुन्छ त त्यो त सरासर गलत काम हो नि त।
मन्दिर संसारमा कुन ठाउँमा चाहिँ मन्दिर छिरेको पैसा ल्याएको छ के?
भएको छ कि छैन होइन, यो खोजबिच गरिदिने काम
अहिले यो पैसा उठाउने यहाँ बसेको हुन्थ्यो नि, हो उनीहरूले गएर चाहिँ नगरपालिकामा त्यो मेयरलाई चाहिँ बोलाएर चाहिँ एकचोटि।
हो, त्यो मेयरलाई नि बोलाउनुहोस्। यहाँ को दक्षिणकाली नगरपालिकाको मेयर, उहाँलाई नि बोलाउनु।
होइन, उहाँले राम्रो कुरा गरे हो।
पोहोर परार म आउँदाखेरि त्यो भिरबाट फोहोर फाल्थे। यही हो समितिको काम। टोइलेट दुङदुङ गर्ने, एउटा फिनेल छैन ऊभित्र, टोइलेटभित्र।
राम्रो गराउनु
अनि सुविधा हुनु पर्यो नि। म आएर त्यहाँ फोहोर गुल्टाउँथेँ, पोहोर परार म आएर विरोध गर्न थालेपछि अनि त्यहाँदेखि बल्ल यहाँ चाहिँ फोहोर ट्र्याक्टरमा फोहोर उठाउन थालेको यहाँ, मलाई थाहा छैन र।
विकास भने काहीँ केही भएको छैन, उठाएर मात्रै
अनि पैसा मात्रै उठाएर के को तातो नबुझ्नुको?
लापरवाही हो भन्ने कुरा उहाँको ठिकै एकदम राम्रो कुरा हो।
पैसा नतिर्नु यहाँ छिरेको।
खुसी हुनु पऱ्यो।
कतिपल्ट तिर्ने भन्नु न, प्रत्येकपल्ट चार पाङ्ग्रेको। ल ल हेर्नुहोस् है यहाँ, छोड्नुहोस् त यहाँ, यहाँ हेर्नु त। ल बस र टिफरको 110 रुपियाँ रे है, माइक्रो मिनी बसको 50 रुपियाँ रे, जिप भ्यानको 60 रुपियाँ रे, कार ट्याक्सीको 50 रुपियाँ रे, मोटरसाइकलको 25 रुपियाँ रे। ल हेर्नुहोस् यहाँ,
बस र टिप्परको 110।
चालक त्यो काम गरेर खाने मान्छेले 50 पल्ट ओहोरदोहोर गर्नु पर्नाले उसलाई यो बाटो, अनि उसले प्रत्येकपल्ट तिर्नुपर्ने यहाँबाट छिर्ने बित्तिकै यो छोटे राजाहरूलाई पालेर बस्नुपर्ने। छोटे राजाहरूलाई यी दुङदुङ यहीँ गनाइरहेको छ, यहाँ यहीँ पिसाब फेरेर फालिरहेको गनाएको छ। छ्या, यस्तो छ यहाँ। एउटा छ सार्वजनिक टोइलेट कहीँ छ यहाँ एउटा? कसैले देखाएको छ यहाँ सार्वजनिक टोइलेट? ऊ तल, त्यो पनि पैसा तिरेर होला, पैसा तिरेर होला। कति हगेको कति मुदेको कति।
अनि यो पैसा उठाएको,
अनि के गर्छ यी यहाँ झारे यस्तो छ। समितिको काम यो हो, एउटा झारो उखाल्न सक्दैन, त्यो त भुस्तीतिर भएपछि गराउँछु म त। अहिलेसम्म कहिलेदेखिको व्यथिति हो, लुवाम लुवाम पैसा खाने, काम फुटो भातेको नगर्ने। अनि यो जनता लुट्नु बाहेक अर्को के चाहिँ हो र यो?
तपाईँहरूले के बुझिदिनुहोस् भने काम
बुझिसके तपाईँ चुप लाएर बस्नु क्या दाइ।
बिचरा काम
होइन, हामीलाई गाली गरेर तपाईँले फाइदै छैन नि।
होइन, कस्तो फाइदा छ नि पैसा उठाउने तपाईँहरू, तपाईँले नभने कसलाई कस्तो जा भनेपछि
हामीलाई जा भनेपछि आउनु परेन, हामीले जाइरहेको छ अनि आउनु परेन।
के यसलाई जागिर भनिन्छ?
अनि के त हाम्रो पहिलेदेखि जाइरहेको छ।
यो जागिर हो?
अनि यो त टेन्डरमा दिएको थियो पहिला, अहिले दिएको छैन।
यो त जागिर होइन, यो जागिर होइन। कसलाई जा टेन्डर?
पहिला टेन्डरमा दिएको थियो,
खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला बुझ्नु न, पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन। सूचना निकालिरहेको छ नि, त्यहाँ सूचना हेर्नु नि, पढ्नु नि पहिला।
त्यस्तो सूचना खै कहाँ छ सूचना? सूचना यो ल, सूचना सूचना ल 40 रुपियाँ खाने सूचना होइन, यही हो सूचना। ल सूचना सूचना है, तिमीहरूको सूचना त अचम्मै देखेँ त मैले। सूचना सूचना है, ल सूचना, this is सूचना के अरे यो के अरे दक्षिणकाली नगरपालिका बलेन। ल ल सूचना सूचना दक्षिणकाली नगरपालिका कति रे? चार पाङ्ग्रेको यता आऊ त, चार पाङ्ग्रेको कति रे? 110,
110
110। बाइकको कति रे?
बाइक
25 रुपियाँ। अनि अरू कति कति रे रेट भन् भाइ?
ट्याक्सीको 50 रुपियाँ, मिनी जिपको
यहाँ जनतालाई कसरी उ गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना, this is सूचना दक्षिणकाली नगरपालिका।
र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइदिएर हो। नचाहिने ठाउँमा त्यत्रो टोइलेट बनाइदिएको छ बिच बाटो, न त्यो युज भएको छ, नचलाएको छ। यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन।
ल ल ल काम के चाहिँ गर्छ?
पैसा उठाएर के चाहिँ गर्छ क्या?
ल
तपाईँ यहाँको स्थानीय हो?
ल ल ल होइन होइन, कर नगर्छु, बोल्न नचाहने मान्छेलाई बोल्न नउ गर्नुहोस्।
आउनुहोस् यहाँ आएर।
ल ल यही लेखा छ, दुई पाङ्ग्रेलाई यति पाङ्ग्रेलाई यति उसलाई यो खुट्टाले हिँडेको। दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् तपाईँ। यो दुईवटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो मेरो दुईवटा छ नि, दुईवटा खुट्टाले हिँडेको कति?
हामीलाई भनेर के
होइन रेट राख्नु भयो होला नि त, यहाँ जल्यो नि त आजबाट त। यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि? नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले नि तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ। हेर्नु दाइ, यो त सरासर यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन उ गर्नु पर्यो भोलिदेखिबाट, त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यत्तिकै मरेर जानु भएन। ल यो जल्छ होला सायद, ल जल्यो। ल सूचना, यो सूचना जल्यो है। ल सूचना सूचना के भन्दा चाहिँ यही पैसा उठाएको कति कति रे त्यही। ल बोलाउनु भएन?
बोलाइसके।
बोलाउनु आउनु परिहाल्यो नि, बोलाउनु सबैलाई। म त यहीँ बस्छु, म किन अफिसमा किन भेट्न जाने, यहीँ बोलाउनुहोस् न।